माया प्रेम भन्नाले चाहिँ नि त्यो क्षणिक जस्तो लाग्छ कि हाम्रो किस्मतमा माया भन्ने कुरा होइन कि त्यो एउटा हुन्छ नि अट्र्याक्सन मात्र हो कि हामीले मात्र कहिले कसैलाई माया गर्छु भनेर गरिएन, दुईतर्फ नै माया हुनुपर्छ, म त्यही भन्छु। प्रायः फिल्महरूमा चाहिँ अलिकति हाँस्यको पात्रमा राखेको हुन्छ हामीलाई होइन। समाजले हेर्ने दृष्टिकोण त्यही त हो नि, हामीले होइन आफूभित्रको भिन्नता उनीहरूलाई के थाहा हुन्छ र। समाजले त के भन्नु, समाजले त्यही हो, समाजमा भिन्न मान्छे जन्मेपछि भिन्नै रूपले हेर्छ, त्यही हो। तर मान्छेलाई थाहा हुँदैन कि एउटै फुल फुलेको बगैँचा कहिले पनि राम्रो हुँदैन, रङ्गी बिरङ्गी फुल फुलेको बगैँचा मात्र त्यसको शोभा नै अलग हुन्छ। मैले चाहिँ फ्यामिलीलाई यसरी कन्भिन्स गरेँ कि किनकि म जुन होइन, म जो मान्छे होइन, म त्यो तरिकाले बाँच्न सक्दिनँ, त्यति नै हो। म एउटा चाहिँ खुल्ला पन्छीको रूपले चाहिँ म बाँच्न चाहन्छु भनेर बाँच।
जस्तो तपाईँहरूलाई छ नि विभिन्न शब्दले जस्तो छक्का, हिजडा होइन, यस्ता खालका शब्दहरू प्रयोग गरेर तपाईँहरूलाई गाली गर्छन् कि, त्यस्तो सुन्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ कि जो रिसायो उसकै मुख कालो भने चाहिँ त्यति नै हो। कसैले मलाई उसले मलाई गिराउँदैमा म गिरिने हुँदिनँ, गिर्दिनँ। मैले यदि उसले भनेको कुरा मैले सहेँ भन्दैमा म कहिले पनि सानो हुने होइन, त्यति नै हो।
जस्तो कतिपयले चाहिँ तपाईँहरूलाई के आरोप लाउनुहुन्छ भने नि, तपाईँहरू जस्तो मान्छेले होइन अलिक राम्रो जब गर्दाखेरि के हुन्छ र, अब सडकमै जाने हो भन्दै बस्ने होइन, त्यो भनौँ न यौन व्यवसायमै लाग्नुपर्छ र भन्ने खालका प्रश्नहरू पनि गर्नुहुन्छ होइन। के लाग्छ तपाईँलाई, तपाईँको भ्यूमा, विचारमा?
मेरो विषयमा चाहिँ यसमा चाहिँ कुनै पनि प्रश्न उत्तर छैन है। Thank you.
के
नमस्ते, मेरो नाम सलिना तामाङ।
तपाईँ पनि यो यही जेन्डरभित्र पर्नुहुन्छ या के छ?
हजुर, म पनि एलजिबिटिआइक्यूभित्रै पर्छु।
कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो, किनकि आफ्नो के विषयवस्तुमा थियो, किनकि यो भोगाई भोग्दै आएको कुराहरू देखाएको थियो होइन कुनै पनि, तर यो फिल्ममा चाहिँ एकदमै राम्रो।
के कुराले बन्छ यो फिल्म हेरिराख्दाखेरि चाहिँ?
मलाई फिल्म हेरिराख्दाखेरि आमाको कुराले मन छोयो एकदमै।
आमा है, तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो खोल्न?
जति गुलाबीले सङ्घर्ष गरेको छ त्यति नै सङ्घर्ष गरेको थिएँ मैले पनि। यो भोगाई जस्तो गुलाबीले भएको त्यही भोगाई थियो, त्यही भएर रोएँ पनि बिच बिचमा, त्यही हो।
फिल्म हेरिराख्दाखेरि कुन चाहिँ पार्टले चाहिँ तपाईँलाई छोएर रुनुभयो त?
मैले फिल्म हेरेको पार्टमा जुन गुलाबी केटा हुँदाखेरि उसले भोगिरहेको भोगाई थियो, त्यो सबै मेरो जीवनमा चाहिँ मेल खान पुग्यो कि म त्यो बेलामा चाहिँ रोएँ।
यस्तो राम्रो मुभी, लाइक त्यो एक्सप्लेनै गर्न आएन क्या।
हलबाट निस्किने बित्तिकै मैले नाजिर सरलाई पनि भने होइन, म चाहिँ तपाईँको एकदम सुपर फ्यान भएँ आजबाट भनेर होइन। मैले अघिदेखि एकदम राम्रो शब्दहरूमा बयान गर्नै सकिरहेको छैन यो मुभी कति राम्रो लाग्यो भनेर होइन।
ल नमस्कार हजुर, आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सलिना तामाङ।
तपाईँ पनि यो यही जेन्डरभित्र पर्नुहुन्छ या के छ?
हजुर, म पनि एलजिबिटिआइक्यूभित्रै पर्छु।
कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो, किनकि आफ्नो के विषयवस्तुमा थियो, किनकि यो भोगाई भोग्दै आएको कुराहरू देखाएको थियो होइन कुनै पनि। प्रायः फिल्महरूमा चाहिँ अलिकति हाँस्यको पात्रमा राखेको हुन्छ हामीलाई होइन, तर यो फिल्ममा चाहिँ एकदमै राम्रो।
के कुराले बन्छ यो फिल्म हेरिराख्दाखेरि चाहिँ?
मलाई फिल्म हेरिराख्दाखेरि आमाको कुराले मन छोयो एकदमै।
आमा है, तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो खोल्न?
जति गुलाबीले सङ्घर्ष गरेको छ त्यति नै सङ्घर्ष गरेको थिएँ मैले पनि।
के के सङ्घर्ष गर्नुभएको थियो? समाजले कसरी हेर्थ्यो त्यतिखेर तपाईँलाई?
समाजले हेर्ने दृष्टिकोण त्यही त हो नि, हामीले होइन आफूभित्रको भिन्नता उनीहरूलाई के थाहा हुन्छ र, त्यही हो भोगाई। जस्तो गुलाबीले भएको त्यही भोगाई थियो, त्यही भएर रोएँ पनि बिच बिचमा, त्यही हो।
फिल्म हेरिराख्दाखेरि कुन चाहिँ पार्टले चाहिँ तपाईँलाई छोएर रुनुभयो त?
मैले फिल्म हेरेको पार्टमा जुन गुलाबी केटा हुँदाखेरि उसले भोगिरहेको भोगाई थियो, त्यो सबै मेरो जीवनमा चाहिँ मेल खान पुग्यो कि म त्यो बेलामा चाहिँ रोएँ।
जस्तो तपाईँ पनि यही समुदायभित्रको हुनुहुन्छ होइन, समाजले चाहिँ तपाईँहरूलाई जुन बेला तपाईँ अलिअलि खोल्दै गर्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो?
समाजले त के भन्नु, समाजले त्यही हो, समाजमा भिन्न मान्छे जन्मेपछि भिन्नै रूपले हेर्छ, त्यही हो। तर मान्छेलाई थाहा हुँदैन कि एउटै फुल फुलेको बगैँचा कहिले पनि राम्रो हुँदैन, रङ्गी बिरङ्गी फुल फुलेको बगैँचा मात्र त्यसको शोभा नै अलग हुन्छ।
जसरी एउटा गुलाबी पात्रमा उहाँहरूलाई उतारिएको छ, तपाईँ चाहिँ रियल लाइफको गुलाबी हो?
म रियल लाइफै गुलाबी त भन्न सक्दिनँ, मैले मात्र होइन त्यो भोगाई, योभन्दा पनि धेरै धेरै नराम्रो नराम्रो भोगाई पनि भोगेर आउनुभएको छ।
जस्तो माया प्रेमका कुराहरू पनि छन् होइन, माया प्रेमका कुराहरू पनि छन्। अब जसो गरेर तपाईँहरूको जेन्डर त समुदायलाई चाहिँ होइन युज गर्ने भन्ने खालका कुराहरू पनि देखाइएका छन्। तपाईँलाई चाहिँ त्यो कसैले माया प्रेममा फसायो कि फसाएन त्यसरी?
त्यो माया प्रेम भन्नाले चाहिँ नि त्यो क्षणिक जस्तो लाग्छ कि हाम्रो किस्मतमा माया भन्ने कुरा होइन कि त्यो एउटा हुन्छ नि अट्र्याक्सन मात्र हो कि हामीले मात्र कहिले कसैलाई माया गर्छु भनेर गरे होइन, दुईतर्फ नै माया हुनुपर्छ, म त्यही भन्न चाहन्छु।
तपाईँलाई चाहिँ फिल्ममा जस्तो कसैले त्यस प्रयोग गरेको छ कि छैन त्यसरी?
मलाई फिल्ममा फिल्मी रूपमा भन्नुभयो के रूपमा भन्नुभयो?
जस्तो तपाईँले हेरिरहँदाखेरि होइन नराम्रो लागेको पल क्षण कसरी सम्झिनुहुन्छ तपाईँको जीवनमा?
म फिल्ममा नराम्रो तरिकाले सम्झिँदाखेरि चाहिँ त्यो जब गुलाबीलाई जुन तरिकाले रेप गरेको थियो होइन, त्यो टाइपले चाहिँ होइन, एकदमै बुलिङ टाइपले चाहिँ म सम्झिन्छु।
तपाईँको जीवनमा त्यस्तो अत्यन्तै दुःखद पल त्यस्तो केही छ यही इन्सिडेन्टलाई लिएर दुःखद पल?
एकदमै दुःखद पल भन्नाले चाहिँ आफ्नो फ्यामिलीले नबुझिदिँदाखेरि त्यही हो।
कसरी कन्भिन्स गर्नुभयो पछि?
मैले चाहिँ फ्यामिलीलाई यसरी कन्भिन्स गरेँ कि किनकि म जुन होइन, म जो मान्छे होइन, म त्यो तरिकाले बाँच्न सक्दिनँ, त्यति नै हो। म एउटा चाहिँ खुल्ला पन्छीको रूपले चाहिँ म बाँच्न चाहन्छु भनेर
जस्तो तपाईँहरूलाई छ नि विभिन्न शब्दले जस्तो छक्का, हिजडा होइन यस्ता खालका शब्दहरू प्रयोग गरेर तपाईँहरूलाई गाली गर्छन् कि, त्यस्तो सुन्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ कि जो रिसायो उसकै मुख कालो भने चाहिँ त्यति नै हो। कसैले मलाई उसले मलाई गिराउँदैमा म गिरिने हुँदैन, गिर्दिनँ। मैले यदि उसले भनेको कुरा मैले सहेँ भन्दैमा म कहिले पनि सानो हुने होइन, त्यति नै हो।
जस्तो कतिपयले चाहिँ तपाईँहरूलाई के आरोप लाउनुहुन्छ भने नि तपाईँहरू जस्तो मान्छेले होइन अलिक राम्रो जब गर्दाखेरि के हुन्छ र अब सडकमै जाने हो भन्दै बस्ने होइन, त्यो भनौँ न यौन व्यवसायमै लाग्नुपर्छ र भन्ने खालका प्रश्नहरू पनि गर्नुहुन्छ होइन। के लाग्छ तपाईँलाई, तपाईँको भ्यूमा, विचारमा
मेरो विषयमा चाहिँ यसमा चाहिँ कुनै पनि प्रश्न उत्तर छैन है। Thank you.
के भन्नुहुन्छ फिल्म हेर्नेलाई?
फिल्म हेर्नलाई फिल्म हेरिदिनु होला, किनकि यो सबैजना एउटा तपाईँहरूले मात्र होइन, एउटा प्यारेन्ट्सले पनि हेर्नुपर्ने फिल्म हो। सबैजनाले आफ्नो प्यारेन्ट्सलाई पनि लिएर एकचोटि फिल्म देखाउनु होला, हेर्नु होला, यही भन्न चाहन्छु।
हस्, thank you so much, thank you.
Welcome.
Normal life नै बाँच्नको लागि नै कति धेरै स्ट्रगल गरिराख्नु भएको छ। एउटा डिसेन्ट जब हुँदैन, ल भाँडै माझ्नको लागि या त हाउस हेल्परै हुने के अरे जब पनि उहाँहरूले पाइरहनु भएको छैन भनेर भन्दाखेरि त हाम्रो दुःख त केही पनि होइन नै जस्तो लाग्छ कि, हाम्रो स्ट्रगल स्ट्रगलै होइन जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
जस्तो यतिखेर हामीसँग सुजिताजी, श्रद्धाजी हुनुहुन्छ, फिल्म हेरिसक्नु भएको छ, कस्तो लाग्यो विशेष गरी फिल्मको नै? मैले त सुजिताबाट जान्न चाहेँ।
यस्तो राम्रो मुभी लाइक त्यो एक्सप्लेनै गर्न आएन कि अहिले चाहिँ, किन भन्दाखेरि एभ्री सिनले चाहिँ यति धेरै हिट गरिरहेको थियो। त्यो स्टार्टिङदेखि जब मुभी नै स्टार्ट भयो, जब त्यो के अरे इमोसन्सहरू बढ्दै बढ्दै गइरहेको थियो होइन, सबै चिजमा नै कनेक्ट भइरहेको थियो कि। It's not that अब हामीले त्यसरी यो टपिकलाई चाहिँ त्यसरी नजिकबाट चाहिँ हेर्न पाएको छैन, तर यो मुभीले चाहिँ हुँदैन एभ्री सिनबाट नै कनेक्ट गराइरहेको थियो कि। सो एकदमै नै राम्रो लाग्यो।
श्रद्धाजीलाई कस्तो लाग्यो विशेष गरी?
मलाई त मैले अघिदेखि एकदम राम्रो शब्दहरूमा बयान गर्नै सकिरहेको छैन यो मुभी कति राम्रो लाग्यो भनेर होइन। म भर्खर हलबाट निस्किने बित्तिकै मैले नाजिर सरलाई पनि भने होइन, म चाहिँ तपाईँको एकदम सुपर फ्यान भएँ आजबाट भनेर होइन। त्यस्तै गरी यो मुभी चाहिँ मलाई एकदमै नै धेरै नै राम्रो लाग्यो।
जुन किसिमले यो फिल्मले कथावस्तु उठाएको छ होइन, थर्ड जेन्डरको कथावस्तु छ नि, यो लाग्छ नेपालमा पहिलोचोटि यस्तो तरिकाले उठाइएको छ होइन, यो विषयवस्तुले चाहिँ कतिको छोयो?
यो विषयवस्तुले त एकदमै नै अब अफकोर्स, किन भन्दाखेरि यो हामीले अब डेली लाइफमा, डे टु डे लाइफमा हामीले कहिले पनि सोचेको नै थिएन कि यस्तोसम्म पनि हुन्छ है कसैको लाइफमा भने, किनभने हामी आफ्नै लाइफमा एकदम बिजी छौँ, हामीले अरूको लाइफमा हामीले हेर्न पनि सकिरहेको छैनौँ अनि हेर्ने टाइम पनि पाइरहेको छैन। अनि यो मुभीले चाहिँ एउटा सेकेन्ड थट चाहिँ लिएर आएको छ कि हाम्रो दिमागमा। अनि अर्को कुरा चाहिँ नाजीले एउटा क्वेसन र अनुपमजीले एउटा क्वेसन रेज गर्नुभएको थियो नि होइन, ल त जा त के अरे काम खोजेर देखा न त भनेर भन्नुभएको थियो नि होइन। त्यो कुराले चाहिँ कस्तो हिट गर्यो कि अफकोर्स हुँदैन, एउटा डिसेन्ट जब पाउनको लागि नै कति धेरै स्ट्रगल गर्नुपर्छ, not just के अरे डिसेन्ट जबको लागि मात्र होइन, हाम्रो लागि त मेल र फिमेल छ, तर उहाँहरूले त अदर्समा टिक गर्नुपर्छ भन्ने त्यो सबै प्रोसेस भइरहेको थियो कि त्यस्तो सबै थट्सहरू आइरहेको थियो कि अब हामीलाई चाहिँ अब मेल र फिमेलमा टिक गऱ्यो, तर अदर्स भनेको के हो त? या त भनौँ न उहाँहरूले एउटा नर्मल लाइफ नै बाँच्नको लागि नै कति धेरै स्ट्रगल गरिराख्नु भएको छ। एउटा डिसेन्ट जब हुँदैन, ल भाँडै माझ्नको लागि या त हाउस हेल्परै हुने के अरे जब पनि उहाँहरूले पाइरहनु भएको छैन भनेर भन्दाखेरि त हाम्रो दुःख त केही पनि होइन नै जस्तो लाग्छ कि हाम्रो स्ट्रगल स्ट्रगलै होइन जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
श्रद्धा चाहिँ के भन्नुहुन्छ स्टोरीलाई लिएर?
मलाई चाहिँ कस्तो फिल भयो भने यो चिज बाहिर आउनु पर्थ्यो होइन, जस्तो बाहिर अभियसली आएको हो तर यस्तो एकदम अवेरनेस दिलाउने किसिमले आएको छैन। त्यो कारणले गर्दाखेरि यो फिल्मले चाहिँ जतिजनालाई पनि यो चिजको बारेमा थाहा छैन अथवा हुन्छ नि, अथवा जतिजनालाई पनि यो चिजको बारेमा थाहा छैन, जो मान्छेहरू चाहिँ नि अनअवेर हुनुहुन्छ होइन यो जर्नीको बारे, यो स्ट्रगलहरूको बारे होइन, उहाँहरूलाई चाहिँ यो फिल्मले एकदम धेरै चिज एडुकेट गर्छ। जस्तो हामीलाई नै होइन, हामीलाई त धेरै चिज हामीले थाहा पाउन कोसिस गरिरहेको हुन्छौँ डेली लाइफमा, तैपनि यो फिल्मले गर्दाखेरि अझै डिपर इन्साइट पायौँ हामीले होइन। त्यस्तै गरी झन् कम थाहा हुनेहरूलाई अझै धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you so much दुवैजनालाई है।
हस्, thank you.
Thank you, thank you so much.